कोकाको पानी यहाँ झरिसकेको छ र यति बेला मेयर साहब त्यही मेन्टेनेन्सको लागि चाहिँ नि
अहिले हामी एयर रिलिज गर्दैछौँ र एयर के रहेछ भन्ने कुरा हेर्नुहोस् है, देख्नुभयो नि
उहाँहरू यसरी यो पाइपलाइनमा चाहिँ एयर फाल्नको लागि, इम्प्रुभ गर्नको लागि कहीँ कतै लिक भएको छ कि भनेर खोज्न, सर्च गर्नको लागि यति बेला उहाँहरू यहाँबाट चाहिँ यसरी अगाडि बढ्नु भएको छ। र
दिएको छ, तर एयर लिक अलिक राम्रो नभएको कारणले कहीँ कतै त्यता केही समस्या छ कि भनेर हेर्न निस्केको।
सम्पूर्णमा धेरै धेरै स्वागत गर्न चाहन्छु। शुभ बिहानी। हामी छौँ यति बेला जहाँ हिजो राति नै बेलुकी कोकाको पानी यहाँ झरिसकेको छ। मेयर साहब आएर चाहिँ नि स्वागत अनि ग्रहण पनि गरिसक्नु भएको छ भने यति बेला यो कोकाको पानीमा, यो पवित्र जलमा नुहाउने काम यति बेला एकजना व्यक्तिले गरिराख्नु भएको छ भने जुन चाहिँ पर्याप्त मात्रामा पानी आएको छैन, मेन्टेनेन्स गर्नुपर्ने, इम्प्रुभ गर्नुपर्ने धेरै नै बाँकी रहेको छ। र यति बेला मेयर साहब त्यही मेन्टेनेन्सको लागि चाहिँ नि यहाँ हामी यो सडक खण्डमा छौँ भने यो सडक खण्डमा बाइक राखेर चाहिँ नि यति बेला उहाँहरू यसरी यो पाइपलाइनमा चाहिँ एयर फाल्नको लागि, इम्प्रुभ गर्नको लागि कहीँ कतै लिक भएको छ कि भनेर खोज्न, सर्च गर्नको लागि यति बेला उहाँहरू यहाँबाट चाहिँ यसरी अगाडि बढ्नु भएको छ। र म पनि साथसाथमा पछि पछि जाँदैछु र धेरै ठाउँमा अगाडि चाहिँ नि साथीहरू परिचालन गरिसकिएको छ भन्ने खालको कुरा छ। भोलि विशेष गरेर चाहिँ यही स्थानमा चाहिँ उत्सव मनाउने हो कि भन्ने खालको कुरा छ। फेरि उत्सव मनाउने हो कि आम धराने जनताको घरमा पानी छैन, उत्सव मनाइराख्ने त्यो समय नहोला कि भन्ने खालको कुरा पनि मेयर साहबले गर्नुभएको छ। हेरौँ भोलि तर उत्सव पक्कै मनाउनको लागि नै यो खालको एक्सर्साइज गरिराखिएको छ है त। र दर्शकवृन्द, यति बेला यो पाइपमा पानीको आवाज कराइरहेको छ। यो आवाज कराउनु भनेको चाहिँ, आवाज निस्किनु भनेको चाहिँ खास गरी भन्ने हो भने एयर लिइराखेको छ भन्ने कुरा पनि बुझिने रहेछ। यो टेक्निकल्ली भाषामा भन्ने हो भने अहिले यो पाइपमा यसरी कराइरहेको अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि प्रशस्तै मात्रामा चाहिँ नि एयर फाल्नुपर्ने यो हिसाबले हो भने देखिन्छ। यही हावा फाल्नको लागि चाहिँ मेयर साहब यति बेला यसरी योतर्फ चाहिँ जानुभएको छ। सडकदेखि हामी निकै माथि आइसकेका छौँ। ओहो, व्यापक पानी त यति बेला आवाज हामी सुन्दैछौँ। यो डेलमा आइपुगेका छौँ। ओहो, ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो भिर भिरबाट चाहिँ नि धरानै नजिक भए पनि पानी ल्याउने काम भएको छ है। सम्पूर्ण दर्शक यसरी मेयर साहबले भर्खरै एयर लिक गर्दै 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 यहाँबाट यसरी अगाडि गइराख्नु भएको छ। दर्शकवृन्द, यति बेला म निकै वर मुहानतर्फ आइसकेको छु भने यो अघिल्लो वर्षको योजना भने यो अहिलेको, यो मैले फरक चाहिँ के छुट्याउन आँटिरहेको छु भने अहिले र अघिल्लो वर्षको चाहिँ यसरी नै हुन्छ होला भनेर काम गरियो, तर अघिल्लो वर्षको यो कामले चाहिँ अहिले चाहिँ पाठ सिकाएको छ। किनभने बरु सिधै यहाँ एउटा सामान्य टोचन हालेर चाहिँ यसरी सिधै पारी क्रस गरिदियो भने यस्ता भुच्चीहरूबाट, सामान्य यस्ता पहिराहरूबाट, यस्तो खोलाखोल्सीबाट चाहिँ क्षति हुनबाट बचाउने रहेछ। त्यो पनि यति बेला छ भने अलिकति टाढै अलि लामै गर्न सक्यो भने पहिरोबाट बच्न पनि सक्ने रहेछ। टोचन त लगाएकै देखिन्छ यहाँ पनि, होइन? यो रुखमा अल्झाइएको रहेछ, टोचनले यति धेरै काटेको रहेछ, तर यो रुख कमजोर भएर चाहिँ यो खोलाले गर्दा, सायद पहिरोले गर्दा यो ढलेपछि यसरी यो खोलामा यसपालि जोखिम हुने देखिन्छ है त। दर्शकवृन्द, महासालघारीमा आइपुग्यो, तर मेयर साहबहरूलाई भेट्न सकिएको छैन। कतापट्टि हुनुहुन्छ? बडो स्यालाक्कै भइसक्यो बिहानै, तर हिँड्दा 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 हैरान भयो। ओहो ओहो, ट्याकट्याक अवस्था आउँदैछ है। ल आमामा, खै कता?
अहिले हामी एयर रिलिज गर्दैछौँ र एयर के रहेछ भन्ने कुरा हेर्नुहोस् है। देख्नुभयो नि, यी हावा छ यहाँ, यो पाइपमा पुरै हावा भरेको छ। यो एयर रिलिज यसरी गरिसकेपछि मात्रै यो पाइपको यस्तो कुङ्लिङ परेको भागमा आधीभन्दा धेरै पाइप पानी भरे के अरे हावा भरेको कारणले पानीलाई चाहिँ प्रेस गरेर राखेको छ, जसले कारणले फुल पानी आएको छैन है। अब यहाँ हेर्नुहोस्, यत्रो धेरै एयर छ हाम्रो। यो अहिले पानी फुल नआउनु कारण यो होइन। अब यो एयर रिलिज हामीले अल the way गऱ्यौँ भने पाइपमा फुल पानी आउँछ। That's the reason. ल हेर्नुहोस्, आमामामा एकै घन्टा भइसक्यो त होइन। ल हेर्नु, अब यत्रो धेरै एयर रहेछ। ल हेर्नु त, आमामामामामामा यत्रो धेरै एयर छ अनि कसरी हुन्छ हेर्नुहोस् त। ल हावाले झन्डै काट्यो मलाई त। आमामामामा, ल हेर्नु त है, कति मिनट भइसक्यो यो ल हावा आएको। अनि यत्रो साह्रो हावा छ, त्यसले गर्दा अहिले हाम्रो फुल पानी त्यहाँ खोलामा नदेखिएको। ल हेर्नु होइन, यहाँ त थुप्रो रहेछ हौ एयर लिक त, यहाँ त थुप्रो रहेछ हावा त। थुप्रो रहेछ यहाँ त। आमामा, यहाँ त कति भइसक्यो त। हट, फेरि यो भएर पानी त पुरै लक भएर बसेको छ क्या पाइपमा। प्रत्येक कुङ्लिङमा हान्नुपर्छ है। ए बल्ल पानी आयो। ल हेर्नु, यति मिनट पछाडि खोक्दैछ अझै है। ल ओ, यसरी यो एयरलाई फाल्न सक्यो भने बल्ल पानी चाहिँ हाम्रो पाइपैभरि आउन सक्छ। र यो चिजलाई बुझ्नुपर्छ, यो चाहिँ साइन्स हो होइन। एयर र वाटर बिचको चाहिँ नि एउटा के भन्छ अरे त्यो प्रेसर हो।
छैन, खुसी भ्यालेन्स क्या, खुसी भ्यालेन्स। ल ल हेर्नु, अब बल्ल यहाँबाट सर र पानी कहाँसम्म जानुपर्ने गइरहेको। 2081 सालको के अरे के भन्छ अरे चैत्र महिनाको 22 गते कोकाको पानी आइपुगेको छ, तर एयर लिक अलिक राम्रो नभएको कारणले कहीँ कतै त्यता केही समस्या छ कि भनेर हेर्न निस्केको। यति धेरै नङ बढेछ, यो नङ ठोकिएर ठिक छ, यसैले गरौँ, यस्तो तरिकाले काट्दैछु है।
नङ्कर छ नि सर मसँग।
नङ काट्नु पनि नभ्याएर
हेलो हजुर, अलि माथितिर आऊ त, माथि रोड क्रस गरेको ठाउँमा आउनु, रोड क्रस गरेको ठाउँमा आउनु, माथि पाइप त्यो माथि
यसरी रमाइलो छ।
टुचन छ।
अब चाहिँ हुन्छ कि नङ ठोकिएर हिँड्नै नभएन हौ, नङ ठोकिएर भन्दाखेरि ऊ भयो क्या। र हो आज चाहिँ एयर लिक गराउँदै गराउँदै हुन त टोली त खटाएको, अब चेक गर्दैछु, डबल चेक गर्दैछु है कुराहरू। ल त आउँदैछ, तर यो ऊ भयो कि कतै एयर लक भइराखेको, लक भइराखेको छ। त्यत्रो मात्रै होइन नि त, ठुलो हो नि त्यो त।
होइन, यो त पानी त पुरा आएको।